विशालको बाउ अर्थात् बिरजङ थापा यति बेला राजनीतिको पावर लगाएर विशाललाई बचाउन खोजिरहेका छन्। तर यता राम भने बिरजङ थापा र उसको छोरा विशालको राजनीति अन्त्य गरेर उनीहरूलाई जेलमा सडाउने योजना बनाइरहेका छन्। एपिसोड 255मा रामले विशालमाथि आक्रमण अर्थात् छुरी प्रहार गरेर विशाललाई भने सदाका लागि अन्त्य गरिदिइसकेका छन्। के बिरजङ थापाले रामलाई त्यसै बाँकी राख्लान् त? यो सबै विषयमा आज यस भिडियोमा छोटो छलफल गर्नेछु, त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै तपाईहरुलाई पनि बुहारी सिरियल एकदमै धेरै मनपर्छ र रामले बिरजङ थापाको खेल सदाका लागि अन्त्य गरेको हेर्न चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरी कमेन्ट सेक्सनमा राम लेख्नुहोला र साथै च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला। आउनुहोस् भिडियोको मेन विषयवस्तुतर्फ लागौँ। दर्शकवृन्द, यति बेला विशालले आफ्नो केटाहरूलाई पठाएर रमीला र दिपालाई अपहरण गरी जङ्गलमा लिएर दुईटैको मुखमा टेप टाली रुखमा बाँधेर राखिरहेका छन्। यता विशाल र उनका केटाहरू भने रक्सी खाएर आनन्द लगिरहेका छन्। केही समय पछाडि विशालले उनका केटाहरूलाई नाच्दै गर, रमाइलो गर्दै गर, म एकैछिन शिकार खेलेर आउँछु भन्दै ऊ गीता र रमीला भएको ठाउँतिर भेस्ट खोल्दै आउँछन् र यिनीहरू दुईटीलाई हामी पाँच भाइ मिलेर दुई दिनसम्म मस्त प्रयोग गरेर तेस्रो दिन त्यो रामलाई यिनीहरूको लास पार्सल गर्नुपर्छ भनेर योजना बनाउँदै थिए। तर त्यही समयमा राम त्यहाँ पुगेर विशालको केटाहरूलाई मारेर विशाललाई पनि सदाका लागि अन्त्य भने गरिदिइसकेका छन्। विशालले राममाथि छुरी प्रहार गर्न खोजेका थिए, तर रामले विशालले हानेको छुरी समातेर उल्टै विशालमाथि नै त्यही छुरी प्रहार गरिसकेका छन्। रामले दिपा र रमिलालाई बचाएर सकुशल आफ्नो गाउँ लिएर आइसकेका छन्। साथीहरू, यदि तपाईहरूलाई रामले विशाललाई मारेर रमीला र दिपालाई बचाएर एकदमै सही गरे जस्तो लाग्छ भने कमेन्ट बक्समा राम भनेर लेख्नुहोला। रामले चाहे भने बिरजङ थापालाई पनि सजिलैसँग तह लगाउन सक्छन्, तर बिरजङ थापासँग यति बेला राजनीतिक पहुँच भएको कारणले गर्दाखेरि राम बिरजङ थापासँग सिधै लड्न खोज्न भने गइरहेका छैनन् र बिरजङ थापाले जति नै खेल खेले पनि रामले त्यो सबै खेल सजिलैसँग असफल पार्न सक्छन् र अब छिट्टै नै बिरजङ थापालाई रामले पक्कै पनि तह भने लगाउनेवाला छन्। साथीहरू, तपाईहरू पनि जति सक्दो चाँडो रामले बिरजङ थापाको खेल सदाका लागि अन्त्य गरेको हेर्न चाहनुहुन्छ भने कमेन्ट बक्समा राम भनी लेख्नुहोला। यति बेला पूजाको अपराधी पत्ता लागिसकेको छ, तर प्रमाण भने छैन। त्यसै कारणले गर्दाखेरि यति बेला राम, कमला, दिपा र रमेश मिलेर प्रमाण जम्मा गरिरहेका छन्। अबको 48 घण्टा भने उनीहरूको लागि एकदमै कष्टकर समय हो, किनकि यो समयमा उनीहरूमाथि जति बेला पनि हमला हुन सक्छ या त जे पनि हुन सक्छ। त्यसैले एकदमै सतर्क भएर बस्नुपर्नेछ। त्यस पछाडि मात्रै विशाल विरुद्ध सबै प्रमाणहरू पनि जम्मा हुनेवाला छ र 48 घण्टा पछाडि विशालको जन्मदिन पनि छ। त्यही जन्मदिनको दिन विशालको हातमा हतकडी लगाएर गिरफ्तार गराउने रामको योजना हो। तर के राम योजनामा सफल होलान् त? त्यो सबै विषयमा आज यस भिडियोमा हामी छोटो छलफल गर्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँहरू पनि अब आउने एपिसोडमा राम र रामका गाउँलेहरू मिलेर पूजालाई न्याय दिनुपर्छ अर्थात् पूजाको अपराधीलाई जेल पठाउनुपर्छ भन्ने चाहनुहुन्छ भने हाम्रो यस च्यानललाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम लेखेर हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। आउनुहोस् भिडियोको मेन विषयवस्तुतर्फ लागौँ। साथीहरू, तपाईँ हामी सबैलाई थाहा भने छँदैछ, पूजाले दसैँको टिकाको दिन विष सेवन गरेर आत्महत्या गरेकी थिइन्। उनले त्यसै आत्महत्या भने गरेकी थिएनन्। उनले आत्महत्या गर्नुको कारण पनि तपाईँहरूलाई पक्कै पनि थाहा छ, तर यो कुरा अरू कसैलाई पनि थाहा थिएन। त्यसै कारणले गर्दाखेरि पूजाको अपराधी भने खुल्लम खुल्ला हिँडिरहेको थियो। तर रामले बुहारीको अगाडिको एपिसोडमा भने पूजाको अपराधी भने पत्ता लगाइसकेका छन्। तर अपराधी पत्ता लगाए पनि अपराधी विरुद्ध प्रमाणहरू भने कुनै पनि नभएको कारणले गर्दाखेरि यति बेला राम, कमला, रमेश र दिपा मिलेर अपराधीको विरुद्धमा प्रमाणहरू पनि जम्मा गरिरहेका छन् र अबको 48 घण्टा पछाडि विशालको डिएनए रिपोर्ट भने आउनेवाला छ। त्यस पछाडि भने विशालको हातमा हत्कडी लाग्ने भने पक्का छ, किनकि सबै प्रमाणहरू भने जम्मा गरिसकेका छन्। अब मात्र 48 घण्टाको समय पर्खिनु पर्ने हुन्छ, तर यो समयमा जति बेला पनि उनीहरूमाथि आक्रमण हुन सक्छ र प्रमाणहरू नष्ट गर्नको लागि बिरजङ थापा, बिरजङको छोरा विशाल, त्यस्तै बिरजङ थापाका मान्छेहरूले पक्कै पनि त्यो प्रमाणहरू नष्ट गर्न प्रयास गर्नेछन्। तर रामहरू पनि एकदमै सतर्क भएर अगाडि बढ्नुपर्ने हुन्छ र अपराधीलाई भने जेल पठाउनु पर्ने हुन्छ। साथीहरू, तपाईहरूलाई पनि अब आउने एपिसोडमा राम, कमला, रमेश र दिपा मिलेर अपराधीलाई जेल पठाएको हेर्न चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम र कमला लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोला। र त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब भने गरिदिनुहोला। धन्यवाद अन्तिमसम्म हेरिदिनु भएकोमा।